Accuracy, balance, credibility, यो हो एबीसी न्युज। नमस्कार, आजको our health कार्यक्रममा म डाक्टर जया सत्यालको। दर्शकवृन्द, हाम्रो देश नेपालमा विभिन्न प्रकारका चिकित्सा प्रणालीहरू प्रचलनमा छन्। एलोपेथी, आयुर्वेद, होमियोपेथी, युनानी, टिसियम तथा अकुपञ्चर आदि। आज हामी आयुर्वेद चिकित्सा पद्धतिको बारेमा केही जानकारी गराउँछौँ।
स्वास्थ्य सचिव डाक्टर किरण रेग्मीले नेपाल जडीबुटीमा धनी भए पनि यसको सही उपयोग हुन नसकेको बताइन्। नेपाल आयुर्वेद चिकित्सा संघको राष्ट्रिय सम्मेलनमा बोल्दै सचिव रेग्मीले आयुर्वेदको भविष्य राम्रो भएकाले यस क्षेत्रमा लगानी बढाउनु पर्ने धारणा राखिन्। सचिव रेग्मीले प्रत्येक प्रदेशमा जडीबुटी संकलन र प्रशोधन केन्द्र खोल्न जरुरी भएको बताइन्।
नेपालमा पनि अहिले आयुर्वेदलाई अगाडि लानु पर्यो भन्ने अवस्था आएको र हामीलाई थाहा भएको अनुसार यस्ता नसर्ने रोगहरू, दीर्घ रोगहरूको उपचारमा आयुर्वेदको नै स्थान भएको हुनाले पनि अब आयुर्वेद अगाडि जान्छ भन्ने मैले विश्वास गरेकी छु।
आयुर्वेद चिकित्सा पद्धति प्राचीन कालदेखि नै स्वास्थ्य, सबल, रोगमुक्त जीवनको चिन्तनबाट उत्पत्ति भएको मानिन्छ। सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले मानव जीवनको सृष्टिसँगै सुरु भएको आयुर्वेदिकको महत्व अझै बढेको बताए। उनले आफ्नो बाल्यकालमा हात भाँचिँदा र सर्पले डस्दा जडीबुटी लगाएर ठिक भएको स्मरण गर्दै आयुर्वेदको विकास गर्नुपर्ने धारणा राखे। आयुर्वेद विश्वविद्यालयको विषयमा क्याबिनेटमा कुरा राख्ने वचन दिँदै मन्त्री बस्नेतले एलोपेथिक एक औषधि खाए दुईवटा रोग लाग्ने अवस्था भएको भन्दै आयुर्वेद विश्वविद्यालय आजको आवश्यकता भएको बताए।
त्यसैले आयुर्वेद विश्वविद्यालयको विषयमा क्याबिनेटमा कुरा पुगेर अल्मलिरहेको छ भन्ने मैले सुनेको छु र यो विवाद खारेज होइन। तपाईँहरू दह्रोसँग आफू प्रस्तुत हुनुहोस्। आयुर्वेद विश्वविद्यालय बन्न जरुरी छ। म सरकारको एउटा चाहिँ मन्त्रीको हैसियतले, सरकारको सदस्यको हैसियतले यो अभियानमा माननीय स्वास्थ्य मन्त्रीज्यू म स्वास्थ्य लाभको कामना गर्छु। उहाँ हस्पिटलमा हुनुहुन्छ भन्ने मैले सुनेको छु। म हिजो कसैको काममा म हस्पिटलमा पुगेको थिएँ, वीर हस्पिटलमा। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँ आउनु हुने बित्तिकै तपाईँहरू सबैले कलेक्टिभ प्रयास गर्नुहोस्, यसलाई अगाडि बढाउने कोसिस गर्नुहोस्।
औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालले अहिलेको वातावरण, माटो, प्रकृति बदलिएको भन्दै औषधिको गुणस्तर सुरक्षा तय गर्न वैज्ञानिक तथ्यमा आधारितलाई अगाडि बढाउन चुनौती भएको बताए।
हामीले औषधि व्यवस्था विभागले औषधि सल्लाहकार समिति गठन गरेका छौँ, आयुर्वेदका विज्ञहरू राखेर। यो चाहिँ नयाँ प्रयोगको रूपमा औषधि विभागले चाहिँ अगाडि बढाएको छ। यहाँ साथीहरूलाई यो चाहिँ वास्तवमा साह्रै चासोको विषय हुनसक्छ। हामीले तय गर्ने स्ट्यान्डर्डहरू, नियमन गर्ने विधिहरूमा पनि चिकित्सकका वरिष्ठतम चाहिने व्यक्तित्वहरू, यसमा काम गरेका चाहिँ अनुभवी विज्ञहरूलाई राखेर अनि तय गर्ने गरेका छौँ र त्यसको सल्लाहकार समितिको अध्यक्षता आयुर्वेद विभागको महानिर्देशक स्वयं हुनुहुन्छ।
मानव जातिकै आदिम सभ्यतासँग जोडिएको आयुर्वेद चिकित्सा विज्ञानका क्षेत्रमा लगानी बढाउन सके आम नागरिकले फाइदा लिन सक्नेछन्। यसका लागि गुणस्तरीयता, तथ्य तथा वैज्ञानिक आधारमा प्रचार गर्न जरुरी छ। क्यामेरा पर्सन सुनिल साईका साथ एबीसी रिपोर्टर कल्पना दाहाल, काठमाडौँ।
हाम्रो आफ्नै आनीबानी, आफ्नै हावापानी, स्वस्थ देश बनाउन गरौँ आयुर्वेदमा लगानी भन्ने मूल नारासहित नेपाल आयुर्वेद चिकित्सक सङ्घले आफ्नो नौं राष्ट्रिय सम्मेलन भर्खरै सम्पन्न गर्यो। आयुर्वेद नेपालको मौलिक राष्ट्रिय चिकित्सा प्रणाली हो। मानव सभ्यता सँगसँगै सुरु भएको आयुर्वेद चिकित्सा पद्धतिको इतिहास लामो भए तापनि हालसम्म यसको विकास र विस्तार सोचे अनुरूप हुन सकेको छैन। कागजमा र भाषणमा मौलिक राष्ट्रिय चिकित्सा प्रणालीको रूपमा रहे तापनि अझैसम्म यो पद्धति आम नेपालीहरूको घर दैलोमा पुग्न सकेको छैन। स्वास्थ्य क्षेत्रमा आयुर्वेदको आवश्यकतालाई महसुस गराउन सकिएको छैन।
त्यहाँबाट अब भएन, अब हामी थाक्यौँ भनेपछि जुन दीर्घ रोगहरू हुन्छ ती रोगहरूको उपाय नै यही रहेछ भनेर यतातिर मोडेको पनि देखियो र यो कुरा चाहिँ नि अहिले अब जुन ग्लोबल कन्टेक्स्टमा पनि मिल्न जान्छ। संसारमा पनि पहिला सरुवा रोगहरू, अरू आदि इत्यादि रोगहरूमा लागिरहेर अब योभन्दा पनि अझ नसर्ने रोग भन्ने छ, त्यो चाहिँ नि बढ्ता रहेछ। जस्तो हार्ट डिजिज, डायबिटिज, यसको धेरै प्रकोप रहेछ, अब हामीले त्यतातिर लाग्नुपर्छ भन्ने अवस्था विश्वका मान्छेले पनि महसुस गरेको र नेपालमा पनि अहिले आयुर्वेदलाई अगाडि लानु पर्यो भन्ने अवस्था आएको र हामीलाई थाहा भएको अनुसार यस्ता नसर्ने रोगहरू, दीर्घ रोगहरूको उपचारमा आयुर्वेदको नै स्थान भएको हुनाले पनि अब आयुर्वेद अगाडि जान्छ भन्ने मैले विश्वास गरेकी छु। यो हामीले विदेशमा पठाउनुपर्छ। विदेशमा जाँदाखेरि कौडीको मोलमा जान्छ, तर यहाँ आउँदाखेरि हामीले किन्दाखेरि हिराको मोलमा किन्नुपर्ने अवस्था छ। यी सबैलाई हामीले हटाउनको लागि नेपाल सरकारले अब यो कसरी जान्छ भनेर यसमा ध्यान दिनुपर्ने अवस्था आइसकेको छ। र यसमा हाम्रो एउटा स्वास्थ्य मन्त्रालयले मात्रै पहल गरेर पनि हुने अवस्था छैन। यसमा अरू विभिन्न मन्त्रालयहरू चाहिन्छ, वन मन्त्रालय चाहिन्छ, उद्योग मन्त्रालय चाहिन्छ, इभन सञ्चार मन्त्रालय पनि चाहियो र यसलाई चाहिँ एउटा पोलिटिकल राजनैतिक प्रतिबद्धता पनि चाहियो। त्यसैले गर्दाखेरि पनि आज यो सबै यहाँ भेला भइरहेको देख्दाखेरि म चाहिँ अत्यन्त खुसी भएको छु र यो अगाडि जाने जस्तो चाहिँ मैले महसुस गरेको छु।
आयुर्वेदको नाममा आज भइरहेका चाहिँ विज्ञापनले गर्दाखेरि आयुर्वेद समग्र वास्तविक चिकित्सकहरूको आफ्नो मुठीभन्दा बाहिर, प्यारामेडिक्सको मुठीभन्दा बाहिर र आयुर्वेद क्षेत्रका विज्ञहरूको मुठीभन्दा बाहिर गइरहेको मैले आभास पाएको छु। यो पनि बन्द सत्रमा र यस सम्मानित यस सम्मेलनबाट यो विषयमा पनि छलफल भएर विज्ञापन कस्तो गर्न मिल्ने, विज्ञापन कसरी गर्न मिल्ने भन्ने पनि सम्बन्धित निकायसँग ध्यान आकर्षण होस् भन्ने र बन्द सत्रको एउटा एजेन्डा होस् भन्ने म उहाँहरूसँग एउटा चाहिँ अनुरोध गर्न चाहन्छु।
यो आयुर्वेद प्रणालीको कुरा छ, अघि नै कुरा उठिसक्यो। यो अल्पविद्या भयङ्करी भने जस्तो मैले धेरै कुरा राख्नु उचित हुँदैन, यहाँ यो क्षेत्रका विज्ञहरू यहाँ हुनुहुन्छ। तर म एउटा चाहिँ सामान्य मान्छेले पनि, सामान्य विद्यार्थीले नै बुझेको कुरा के हो भने यहाँ मानवको सृष्टि सँगसँगै यो उपचार पद्धतिको विकास भएको छ। यो अरू नआउँदा मान्छेलाई केही भयो भने के उपचार गर्थ्यो त? म स्वयं धेरै पछिको मान्छे हुँ र म स्वयं आफैले, म अलिक उरन्ठ्यौलो मान्छे नै हुने हुँ। बच्चामा घोडा लगाम नलाइकन कुदाउनु पर्ने, गाईबस्तु हेर्न गएको ठाउँमा चाहिँ घोडा लिएर पनि जाने, लगाउनु कुदाउने, राँगाहरू चढाउनु आउँछ माथि चढेर चाहिँ हिँड्ने। यही सिलसिलामा चाहिँ म राँगोमा चढिरहेको थिएँ, ओह्रालोमा बच्चा एउटा सोठाइदिएछ अर्को साथीले, राँगो कुद्न थाल्यो। म त धेरै बेर कुद्या कुदै छ ओह्रालोमा राँगो म अड्न सकिनँ, म खसेँ। त्यसपछि मेरो हात भाँचिएको थियो। हात भाँच्दाखेरि मेरो ठुलो बुवाले त्यो एउटा कामटालाई कामरा बान्ने भन्थ्यो, केही औषधि लगाएर कामरा बाँधिया भन मेरो हात ठनक्कै भाँचिया जस्तै छोटै समय भएको थियो। र अर्कोपल्ट म घाँस काट्न गइरहेको थिएँ, सर्पले टोकेछ, सर्प झुन्डिरहेको थियो। यहाँनिर ढुङ्गाको लेउ घोटेर कुटेर लाउँदा बन्चरोले हानेको घाउ बिच पारेछ, छाला ट्याप टाँसेर त्यो घोडाको पुच्छर लिएर गएर आफैले सिएर त्यहाँ लाएर बिजोग भइरहेछ। त्यस कारण यो जब मानवको उत्पत्ति भएको छ धरतीमा, त्यो बेलादेखि यो पद्धतिको विकास भइरहेको कुरा हो। र यो किन आज यसले चाहिँ व्यापकता पाउन सकेन भन्ने विषयमा चाहिँ यो छलफलको विषय हुन जरुरी छ भन्ने लाग्छ। र अहिले यहाँ मैले सुन्न आएको छु, सुन्न पाएँ, अहिले भर्खर मैले बाहिर सुनेको छैन। आयुर्वेद विभागलाई चाहिँ खारेज गर्ने भन्ने खालको कुरा उठ्यो भन्ने पनि मैले सुनेँ। कुरा के हो मलाई थाहा छैन। अहिले मुलुक सङ्घीय संरचनामा गइरहेछ। सङ्घीय संरचनामा मुलुक गइरहेको बेलामा सङ्घीय ढाँचामा आयुर्वेद पद्धति र यसका संरचनाहरूलाई त्यही अनुसार लान जरुरी छ। सरकारले मुलुकलाई सङ्घीय संरचना लगेपछि त्यो सङ्घीय संरचनामा जानुपर्ने सबै खालका चाहिँ सरकारका चाहिँ आफ्ना कामकाजहरू लान जरुरी छ। त्यो मध्येमा यो पद्धति, यो संरचना जान त जरुरी छ। भनेपछि यसको कार्यक्षेत्र विस्तार हुने बेलामा भएको विभागलाई पनि सङ्कुचित बनाएर अब अगाडि बढ्ने कुरा सम्भव छैन।
खास गरेर औषधिको गुणस्तरीयता, प्रभावकारिता र सुरक्षितता, यी तिनवटा मुख्य विषयवस्तुमा यहाँहरू सम्पूर्ण चिकित्सक विज्ञज्यूहरूको सल्लाह सुझाव र यहाँको ज्ञानका आधारमा नै औषधि सम्बन्धी विविध चाहिँ नीति निर्माणमा हामी लाग्ने हो र लागिरहेका पनि छौँ। यसमा सहकार्यता छ र अझ पनि आउँदा दिनमा बढी सहकार्यता हुने यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, मैले यहाँले सरले भने जस्तै मैले देखिरहेको चाहिँ समस्या के त भन्दाखेरि म तिनवटा कुरा मुख्यतया अहिले यहाँहरूको सामु धेरै कुराहरू अगाडि आए र तिनवटा कुरामा मात्रै म ध्यान केन्द्रित गर्न चाहन्छु। अहिले यहाँ केही यो कार्यक्रम हुँदाहुँदै यहाँ केही प्रदर्शनी पनि साथमा भइरहेको छ, प्रशस्त औषधिहरू यहाँ देख्न पाइन्छ। यी सम्पूर्ण औषधिहरू यिनीहरूले गरेका क्लेमहरू यहाँले पढ्नुभयो भने यी सबै चाहिँ नि अघि भर्खर चाहिँ मान्य मन्त्रीज्यूलाई यहाँले भन्नु पनि भयो कि सूचना सम्बन्धी चाहिँ नि नियमन चाहिँ गर्ने मन्त्रालय यस्ता खालका सूचनाहरू दिन मिल्दैन, यसलाई रोक्नु पर्यो भन्ने सबैको माग रह्यो। यो चिकित्सक सङ्घको खास गरी यो चाहिँ धारणा रह्यो, मैले त्यो पाएँ। यदि हेऱ्यो भने सबै ब्यानरमा केही किसिमका चाहिँ स्वास्थ्य सम्बन्धी केही कुराहरू यहाँ पनि छन्, मागिएको छ। यी सबै क्लेमहरू पुरा हुन्छ कि हुँदैन त, यी क्लेमहरू चाहिँ तथ्यमा आधारित हुन् कि होइन त भन्ने प्रश्न अहिले हाम्रा सामु छ। यो मैले पहिलो कुरा के गर्न खोजेको भन्दा यी चाहिँ उपलब्ध औषधिहरूको क्वालिटी, यी औषधिहरूको सुरक्षितता, किनभने अहिले हामीले शास्त्रले व्याख्या गरेको त्यही समयको त्यही अवस्थाका जडीबुटी र त्यसका आधारित चाहिँ घटकहरू मिसाएर औषधि बनाइरहेका छैनौँ। आजको दिनमा इकोलोजी, यो चाहिँ नि इपिडेमियोलोजी सबै चेन्ज भएको अवस्था छ। बाहिरको चाहिँ माटोको चाहिँ प्रकृति बदलिएको छ, वातावरण बदलिएको छ र ती जडीबुटीहरूको चाहिँ गुण बदलिएको छ र ती जडीबुटीहरू हामीले भने जस्तो चाहिँ क्षेत्रबाट होइन, कहाँबाट सङ्कलन हुन्छन् र कहाँ गएर हामी औषधि निर्माण गर्छौँ। त्यसैले यो विविधता बिच यी पहिला हामीले क्लेम गरिएका सम्पूर्ण चाहिँ कुराहरू त स्थितिमै छैनन्, त्यसमा वास्तवमा परिवर्तन आएको छ।
अब हामी एक्लै एक्लै लडेर एक्लै एक्लै हिँडेर अगाडि पुग्न सक्ने सम्भावना छैन। त्यस कारणले हामी एकजुट भएर एक साथ हातेमालो गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। विभाग रहने नरहने भन्ने कुरा छैन। यदि यो विभाग रहेन भने सातवटा प्रदेशमा सातवटा विभाग भन्ने अवधारणा छ, न कि यो खारिज भएर विभागै नरहने भन्ने छैन। अझ सङ्घीयतामा देश कुन अवस्थामा जाने, कसरी स्वास्थ्यको संरचना बन्ने भन्ने कुरा अझ अन्यल अवस्थामा छ, अझ चाहिँ फाइनल नभइसकेको अवस्थामा चिकित्सक सङ्घको अझ पनि दायित्व छ। चिकित्सक सङ्घले यदि यो आयुर्वेद क्षेत्रलाई कसरी अगाडि बढाउने हो भन्ने कुरा अघि भने चाहिँ बाटो तताउनुपर्छ, के गर्नुपर्छ, एउटा स्पष्ट खाका लिएर नयाँ आउने कार्यकारीले यदि यसरी लैजाउँ भनेर भयो भने मन्त्रालय सुन्न तयार होला जस्तो मलाई लाग्छ। आयुर्वेदको विकासको लागि मैले दुई चारवटा कुरा मात्रै राख्नु खोजेँ। आयुर्वेदको विकासको लागि चार पाँचवटा कम्पोनेन्ट अत्यन्त आवश्यक छ अहिलेको अवस्थामा। जनशक्ति, उच्चस्तरीय जनशक्तिको हामीमा कमी छ। गुणस्तरीय औषधि, हामी औषधिले गर्दाखेरि पनि हामी अलिकति पिछडिएको अवस्थामा छौँ। पूर्वाधार उपयोग र आवश्यक पूर्वाधारको कमीको अवस्था आवश्यक छ, कमी छ। साथै अनुसन्धान, हामी जहिले पनि कुरा गर्दाखेरि आयुर्वेदले यो ठिक गर्छ, आयुर्वेदले यो ठिक गर्छ, हामी आयुर्वेदले 80% आयुर्वेद प्रयोग गर्छौँ भनेर भन्ने मात्रै गरेका छौँ, तर एभिडेन्स छैन। त्यस कारणले अनुसन्धान र समन्वय, यी पाँचवटा कम्पोनेन्ट, जनशक्ति, गुणस्तरीय औषधि, पूर्वाधार, अनुसन्धान र समन्वय। हाम्रो समन्वय छैन। हामी एक रूपमा आफ्नो आँखा मुदेर हामी अगाडि हिँडेका छौँ।
आयुर्वेद अब भन्नाले हाम्रो आयु भन्छ, आयु र वेद यो दुईटा मिलाउँदाखेरि आयुर्वेद भन्ने शब्द उत्पत्ति भएको छ। र भन्नाले सम्पूर्ण मानव जीवनका स्वास्थ्य मात्र होइन कि सम्पूर्ण हाम्रा दिनचर्या, रात्रिचर्या लगायतका सबै किसिमका व्यवहारहरूलाई एकमुष्ट रूपमा चाहिँ व्याख्या गर्ने शास्त्र चाहिँ आयुर्वेद हो। हामीले के हुँदो रहेछ भने कुनै पनि चिज वस्तुहरू जब हाम्रो संस्कारमा घुस्छ त्यसले एउटा चाहिँ औपचारिकता त्यहीँभित्र पाइसकेको हुनाले बाहिर जाँदा औपचारिकता नखोज्दो रहेछ। त्यसले गर्दाखेरि हामीले त त्यही नै त हो, हाम्रै घरमै गरेको चिज त हो नि, हाम्रो बुवाले गरेकै चिज त हो नि भन्दा भन्दै भन्दा भन्दै त्यो सबै हामीले गरेको एउटा संस्कार बनिदियो, जसले गर्दाखेरि त्यो विकासतिर भन्दा पनि संस्कारतिर यसलाई बढी लग्यौँ कि हामीले। त्यो एउटा पाटो छ। दोस्रो अब सबैले भन्ने गरेको राज्यको हिसाबले जति लगानी गर्नुपर्ने हो, जम्मा हामीले स्वास्थ्य बजेटको 2% मात्रै आयुर्वेद क्षेत्रमा लगानी छ। मैले अघि पनि भने 20% चाहिँ स्वास्थ्य बजेटको लगानी यसमा आइदिने हो भने त्यो बेलामा चाहिँ विकास नहुने कुरै छैन। हाम्रो अब मेन पावर डेभलपमेन्टमा, जनशक्ति विकासमा पनि लगानी राज्यको साह्रै नै न्यून छ। यसले पनि जब जनशक्ति हुँदैन त त्यो कुराको बारेमा बुझाइदिने भनिदिने व्यक्तिहरू जब हुँदैन भने त्यो अवस्थामा पनि विकास चाहिँ अवरुद्ध हुन्छ र विकास जति हामीले चाहेका थियौँ त्यति हुन नसकेको हो। पहिला हाम्रो प्राचीन परम्परागत रूपमा चल्दै आएको एउटा यो प्राचीन ट्रेडिसनल विधि पनि हो, प्राचीन विधि पनि हो, जसले गर्दाखेरि पहिला पहिला धेरै मान्छेहरूले चाहिँ एउटा परम्परागत रूपमा पनि यसलाई प्र्याक्टिस गर्दै आउनुभयो, जसले थोरै धेरै ज्ञान सबैसँग हुन थाल्यो। त्यसले गर्दाखेरि केही जानेका व्यक्तिहरूले चाहिँ बाहिर पनि ल्याउन थाले र बाटोघाटोमा पनि देखिन थाल्यो। तर अब त्यो अवस्था छैन, यो संस्थागत भइसकेको छ। यसलाई अनुगमन गर्ने, यसलाई नियमन गर्ने निकायहरू बनिसकेका छन्। आयुर्वेदको विकासका लागि अब कतिपय जस्तो आयुर्वेद विभाग छ, औषधि सम्बन्धीका जति पनि गुणस्तरहरू हेर्नलाई औषधि व्यवस्था विभाग छ, यस्ता विभागहरूको स्थापना भएका छन् र जनशक्तिहरू पनि क्रमशः बढ्दै आइरहनु भएको छ यो क्षेत्रमा लागेको। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यसरी पहिला जस्तो बाटाघाटामै देखिने आयुर्वेद चाहिँ नहोला, अब संस्थागत भइसकेको छ, संस्थागत रूपमै आउँछ।
भनेपछि यो गुणस्तरीयता हुन्छ, जनताले चाहिँ ढुक्क भएर
अब धेरै नै भइसकेको छ। हामीले चाहिँ आयुर्वेदको औषधि रिसर्चमा आधारित छ, किन भन्दाखेरि कति जस्तो मोडर्न प्यारामिटरबाटै कतिपय कुरा चाहिँ हामीले व्याख्या गर्न नसके पनि अहिले विशेष गरी आयुर्वेद क्षेत्रमा चाहिँ इन्डियामा धेरै काम भएको छ।
रिसर्चमा आधारित छ।
त्यस्तै हर्बल मेडिसिनमा चाइना र लगायतका अरू विकसित देशहरूमा पनि यसको बारेमा धेरै कामहरू भएको छ। अहिले तपाईँहरू कुनै पनि चाहिँ जडीबुटीको कुनै पनि उसको गुण कर्महरूको बारेमा थाहा पाउनु पर्यो भने अहिले नेटमै हेर्नुभयो भने धेरै कुराहरू हामीले देख्न पाउँछौँ, सुन्न पाउँछौँ। जुन शास्त्रमा वर्णन गरेको छ त्यसको वर्णन गर्ने विधि अलिकति भिन्न छ। अहिले नयाँ वैज्ञानिक विज्ञानले चाहिँ वर्णन गर्ने विधि अलिकति फरक छ, तर त्यो हुँदाहुँदै पनि ती विधिहरू अलिक थोरै फरक हुँदाहुँदै पनि दुवै कुराहरू चाहिँ अहिले अब प्रमाणित रूपमा सबैले बुझ्ने गरी त्यस्तो किसिमका चाहिँ रिसर्च पेपरहरू, अनुसन्धानहरू आइरहेछन्।
एलोपेथी चिकित्सा, चिकित्सक तथा आम नागरिक बीचमा आयुर्वेदको आवश्यकताको महसुस गराउन सामूहिक सोच, समन्वय, गुणस्तरीय र प्रभावकारी औषधि, खोज र अनुसन्धानमा आधारित उपचार पद्धतिको विकास गर्दै उपलब्ध आयुर्वेद क्षेत्रसँग सम्बन्धित सम्पूर्ण जनशक्तिको उचित रूपमा परिचालन र व्यवस्थापन, थप उपसमूहको विस्तार गर्दै आयुर्वेद क्षेत्रलाई नयाँ उचाइ दिई विश्व समुदायलाई स्वस्थ र सबल बनाउन यो अधिवेशनबाट छनौट भएका नयाँ कार्य समितिले अहम भूमिका खेलोस् भन्ने हाम्रो शुभकामना छ।